हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज शनिबारको दिन छ र सदस्यता हामीले टेक न्युज लिएर तपाईसँग प्रस्तुत भएका छौँ।
नमस्कार साथीहरू, वीकली टेक खबरमा यहाँहरूलाई स्वागत छ।
यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, अब चाहिँ 48 मेगापिक्सलवाला प्राइमरी क्यामेरा भएका मोबाइलहरूलाई हामीले भुल्ने जमाना आइसकेको छ। किन भनेपछि स्यामसङ कम्पनीले अहिले आफ्नो एउटा यस्तो सेन्सरलाई डेभलप गरेको छ जसमा चाहिँ सजिलो तरिकाले 64 मेगापिक्सलसम्मको चाहिँ हामीले फोटोहरू क्लिक गर्न सक्नेछौँ र यो चाहिँ छिटै नै मार्केटमा आउने तयारी गरिरहेको छ। र साथीहरू, स्यामसङ कम्पनीले आफ्नो यो 64 मेगापिक्सलको सेन्सरको नाम रहेको छ GW1। GW1 sensor चाहिँ स्यामसङ कम्पनीले अलरेडी नै बनाइसकेको छ। उनीहरूले अलरेडी नै यो सेन्सरको बारेमा एनाउन्स गरिसकेका छन् र हामीले चाहिँ साथीहरू यो सेन्सरको मद्दतले गर्दा 64 मेगापिक्सलको चाहिँ फोटोलाई क्लिक गर्न सक्नेछौँ। र स्यामसङ कम्पनीको भनाइअनुसार लो लाइटमा चाहिँ यो चाहिँ 16 मेगापिक्सलको चाहिँ यसले खिच्नेछ, जुन चाहिँ 1 in 4 भन्ने गरिन्छ। हामीले चाहिँ पिक्चर बिनिङ टेक्नोलोजी युज हुन्छ, त्यसमा पनि एकदमै राम्रो चाहिँ फोटो हामीले खिच्न सक्नेछौँ। र चाहिँ यसको सेन्सर भनेको रियलमै 64 मेगापिक्सलको सेन्सर रहेको छ। यसै गरी साथीहरू, स्यामसङले आफ्नो GM1 सेन्सरलाई पनि अपग्रेड गरेको छ र अहिले चाहिँ GM र साथीहरू अहिले चाहिँ GM2लाई पनि लिएको छ, जुन चाहिँ 48 मेगापिक्सलको सेन्सर रहेको छ। र साथीहरू, आउने दिनहरूमा हामीले चाहिँ 64 मेगापिक्सल भएको क्यामेराहरूलाई मार्केटमा देख्न सक्नेछौँ। र साथीहरू, हामीलाई एक्ज्याक्टली थाहा छैन कि 64 मेगापिक्सलवाला क्यामेराहरू चाहिँ पहिला कसले लिएर आउनेछ, स्यामसङ कम्पनी आफैले या चाहिँ अरू कम्पनीहरू छन् जुन चाहिँ रेडमी, Xiaomi अरू कम्पनीहरू लिएर आउँछन्। यो चाहिँ अहिलेसम्म हामीसँग कुनै पनि अपडेट छैन। तपाईँहरूलाई के लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र साथीहरू, Oppo A7 को चाहिँ प्राइस चाहिँ अलि चाहिँ कम भएको छ। यदि तपाईँहरू चाहिँ Oppo A7 किन्न चाहनुहुन्छ भने तपाईँले सजिलो तरिकाले अनलाइन तथा अफलाइन मार्केटबाट यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। 6.2 इन्चको डिस्प्लेको साथमा हामीले यसमा चाहिँ तीनवटा क्यामेरा देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा छ 13+2 मेगापिक्सलको रहेको छ भने तपाईँले सेल्फी चाहिँ 16 मेगापिक्सलको देख्न सक्नुहुनेछ। स्न्यापड्रागन 450 को साथमा 4 GB RAM र 64 GB को रोम तपाईँले मोबाइल देख्न सक्नुहुन्छ। यदि हामीले ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने 4230 mAh को ब्याट्री रहेको छ र यो चाहिँ मोबाइल चाहिँ आउट अफ the box हामीले एन्ड्रोइड 8.1 ओरियोलाई देख्न सक्नेछौँ। र साथीहरू, यसको प्राइस चाहिँ जुन पहिला रहेको थियो 35,790 भनेपछि अहिले तपाईँले सजिलो तरिकाले 27,990मा यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। गुगल आयो 2019 को यदि हामीले कुरा गर्ने हो भने स्पेसली उनीहरूले चाहिँ भनेका थिए कि उनीहरूले चाहिँ मेन उनीहरूको चाहिँ टार्गेट जुन त्यो चाहिँ प्राइभेसी चिजहरूमा चाहिँ उनीहरूले चाहिँ युजरको प्राइभेसीलाई चाहिँ उनीहरूले चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ पावरफुल बनाउने तयारी गरिरहेका छन्। र साथीहरू, गुगलले चाहिँ यो पनि भनेको छ कि युजरले आफ्नो हातमा छ कि हामीले के के चिजहरू युजरको चाहिँ हामीले युज गर्छौँ र के के डाटाहरूलाई हामीले राखेका हुन्छौँ, त्यो डाटाहरू चाहिँ युजरले सजिलो तरिकाले ब्लक पनि गर्न सक्छ भन्ने बारेमा स्पेसली उनीहरूको जुन चाहिँ फिचर थियो या जुन चाहिँ उनीहरूको उद्देश्य थियो त्यो भनेको चाहिँ युजरको प्राइभेसी। यसको साथ साथ साथीहरू, हामीले चाहिँ गुगल असिस्टेन्टलाई चाहिँ अपग्रेड भर्जन देख्न सक्नेछौँ। एकदमै पावरफुल चाहिँ गुगल असिस्टेन्ट अहिले हामी देख्न सक्नेछौँ, जुन चाहिँ अहिले चाहिँ हामीले चाहिँ इन्टरनेट बिना चाहिँ हामीले सजिलो तरिकाले युज गर्न सक्नेछौँ। जुन चाहिँ पहिला पुरानोमा चाहिँ हल्का डिले हुन्थ्यो भनेपछि अहिले चाहिँ तपाईँले एकदमै नेचुरल रूपमा चाहिँ तपाईँले गुगल असिस्टेन्टलाई युज गर्न सक्नुहुनेछ। यसको साथ साथ साथीहरू, गुगल कम्पनीले आफ्नो दुईवटा मिड बजेट रेन्जको मोबाइलहरूलाई पनि एनाउन्स गरिसकेको छ, जुन चाहिँ मैले यसको भिडियो अलरेडी नै बनाइसकेको छु। यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ त्यो भिडियो हेर्नुहोला। मलाई चाहिँ ओभरअल चाहिँ त्यो मोबाइल चाहिँ हल्का महँगो लाग्यो, तर तपाईँलाई के कस्तो लाग्छ तपाईँहरूको सल्लाह या सुझाव चाहिँ तपाईँ कमेन्ट सेक्सनमा लेख्न पनि नभुल्नुहोला। र साथीहरू, एन्ड्रोइड क्यू बेटाको चाहिँ रियलमी प्रो 3 मा चाहिँ अलरेडी नै आइसकेको छ भने चाहिँ अरू विभिन्न डिभाइसहरूमा आउने तयारी गरिरहेको छ। साथीहरू, यो चाहिँ बेटा भर्जन हो र तपाईँले सजिलो तरिकाले एन्ड्रोइडको वेबसाइटमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ, तर त्यसमा चाहिँ विभिन्न बग्सहरू छ, विभिन्न प्रब्लमहरू आउने गर्छ साथी। तर तपाईँ डाइरेक्टली तपाईँको यहाँ चाहिँ मेन प्राइमेरी चाहिँ मोबाइलहरू छन् त्यसमा तपाईँले युज नगर्नु होला। यदि तपाईँसँग सेकेन्डरी मोबाइल छ जहाँ तपाईँले चाहिँ हेर्नुहुन्छ, यस्तो नयाँ नयाँ चिजहरूलाई चाहिँ एक्सपेरिमेन्ट गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ त्यो मोबाइलमा चाहिँ एन्ड्रोइड क्यू बेटालाई चाहिँ युज गर्न सक्नुहुनेछ। एन्ड्रोइड क्यू बेटामा चाहिँ उनीहरूले चाहिँ डार्क मोड टोटल्ली आफ्नो चाहिँ एन्ड्रोइड अपरेटिङ सिस्टमलाई डार्क मोडमा चाहिँ एनेबल गर्न सकिनेछ। र साथी उनीहरूले यसमा चाहिँ पर्मिसन र प्राइभेसीको लागि पनि एकदमै राम्रो काम गरेको चाहिँ जनाएका छन् भने यसको साथसाथमा चाहिँ लाइभ क्याप्सनहरूलाई पनि दिएका छन्, जुन चाहिँ यदि तपाईँले चाहिँ राम्रो तरिकाले इङ्ग्लिस बोलेर भिडियोहरू बनाउनुहुन्छ भनेपछि तपाईँले चाहिँ लाइभ क्याप्सन चाहिँ तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ। हामीलाई चाहिँ कुनै पनि क्याप्सनलाई एडिट गर्न पर्दैन, उनीहरूले चाहिँ अलरेडी नै यस्तो एउटा एआई टेक्नोलोजीलाई चाहिँ युज गर्न गइरहेका छन्, जसको मद्दतले गर्दाखेरि लाइभ क्याप्सनहरूलाई चाहिँ उनीहरूले चाहिँ डिस्प्ले गर्न सक्नेछन् या त उनीहरूले चाहिँ लाइभ क्याप्सनहरूलाई चाहिँ युज गर्न सक्नेछन्। र साथीहरू, एन्ड्रोइड क्यूको बारेमा चाहिँ विभिन्न चाहिँ उनीहरूले चाहिँ भनेका थिए कि यस्तो हुन्छ प्राइभेसी मेथड, तपाईँले चाहिँ अपग्रेड गर्नको लागि चाहिँ जस्तै पहिला पुरानो हामीले चाहिँ एन्ड्रोइडहरूलाई अपग्रेड गर्दाखेरि चाहिँ एकदम टोटल्ली चाहिँ युज हामीले चाहिँ आउने थियो, जस्तै चाहिँ 3 GB 4 GB चाहिँ आउँथ्यो। त्यसै गरी हामीले चाहिँ यसलाई अपग्रेड गर्न पर्थ्यो, यसलाई रिबुट गर्न पर्थ्यो, विभिन्न चिज हुन्थ्यो नि। अहिले चाहिँ हामीले चाहिँ एकदमै छिटो र छरितो तरिकाले अपग्रेड गर्न सक्छौँ, सानो सानो पार्टहरूमा आउनेछ। मानिलिउँ कि उनीहरूले चाहिँ क्यामेरामा इम्प्रुभ गर्यो भने त्यो मात्र चाहिँ हामीले चाहिँ अपडेट पाउनेछौँ र यसको लागि हामीले चाहिँ कुनै पनि चिजहरूलाई अपग्रेड गरिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ रिबुट गर्न आवश्यकता छैन। हुन साथीहरू, यो सबै चाहिँ गुगलको भनाइहरू होला। गुगलले कस्तो खालको चाहिँ एन्ड्रोइड क्यूलाई लिएर आएको छ र प्राइभेसी चाहिँ जुन युजरको प्राइभेसीमा चाहिँ कतिको ध्यान दिन्छ, यो सबै कुराहरू त हेर्न बाँकी नै छ। हुवावे कम्पनीको पपअप सेल्फी क्यामेरा र फुल्ली बेजललेस डिस्प्ले भएको मोबाइललाई चाहिँ अलरेडी नै स्पेन र इटालीको एमाजोनमा चाहिँ हामीले देख्न सक्छौँ। साथीहरू, यदि तपाईँ चाहिँ स्पेन या इटालीमा रहनुहुन्छ भने चाहिँ तपाईँले यो मोबाइललाई त्यहाँबाट चाहिँ प्री बुकिङ गर्न सक्नुहुनेछ। LTPS IPS LCD display plus full HD डिस्प्लेको साथमा यो मोबाइललाई हामीले देख्न सक्नेछौँ। यसै गरी यदि हामीले यसको प्रोसेसरको कुरा गर्ने हो भने किरण 710 को प्रोसेसरको साथमा 4 GB RAM र 64 GB रोम भएको मोबाइललाई हामीले देख्न सक्नेछौँ। भनेपछि तपाईँले सजिलो तरिकाले 512 GB सम्मको स्टोरेजलाई बढाउन सक्नुहुन्छ through the micro SD card. Huawei P Smart Z को यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा हामीले चाहिँ तिनवटा क्यामेरा मात्र देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 16 मेगा पिक्सलको रहेको छ भने एपर्चर 1.8 को रहेको छ। सेकेन्डरी क्यामेराको यदि हामीले कुरा गर्ने हो भने 2 मेगा पिक्सलको डेप्थ सेन्सर रहेको छ भने चाहिँ यसको एपर्चर f2.4 को रहेको छ। यसै गरी यदि हामीले चाहिँ यसको चाहिँ सेल्फीको कुरा गर्ने हो भने चाहिँ 16 मेगा पिक्सलको पपअप क्यामेरा रहेको छ, जसको एपर्चर चाहिँ f2.0 रहेको छ। 4000 mAh ब्याट्रीको साथमा हामीले चाहिँ यो मोबाइलमा चाहिँ USB type C पोर्टलाई देख्न सक्नेछौँ। र साथीहरू, यो मोबाइलको प्राइस 279 युरो रहेको छ। रियलमी एक्स र रेडमी एक्स को बारेमा चाहिँ विभिन्न हल्ला र होहल्ला त आएका छन्। यो दुईवटै मोबाइलको पपअप क्यामेरा हुन्छ, इन डिस्प्ले फिङ्गरप्रिन्ट हुन्छ र यसको ब्याट्री पनि राम्रो हुन्छ। विभिन्न चाहिँ लिक्स र रुमरहरू त आएका नै छन् साथीहरू। यसको साथ साथमा चाहिँ अहिले हामीले यो पनि देख्न सक्छौँ कि रेडमी कम्पनीको तिनवटा अरू पनि मोबाइलहरू चाहिँ आउने तयारी गरिरहेका छन्। यसै गरी साथीहरू, रेडमीले पनि आफ्नो ल्यापटपलाई लिएर आउने तयारी गरिरहेको छ। हुन त साथीहरू, यो ल्यापटप चाहिँ नेपालमा आउला या नआउला, त्यही पनि रेडमी कम्पनीले आफ्नो चाहिँ बजेटेड ल्यापटपलाई पनि मार्केटमा लिएर आउने तयारी गरिरहेको लिक्स र रुमरहरू आइरहेका छन्। यसको साथसाथ रियलमी कम्पनीले पनि एकदमै पावरफुल मोबाइललाई चाहिँ लिएर आउने तयारी गरिरहेको छ, जसको नाम रहेको छ रियलमी एक्स। र साथीहरू, एक्ज्याक्टली चाहिँ यो मोबाइलहरू जब चाहिँ मार्केटमा आउँछन् त्यसपछि मात्र हामीले देख्न सक्छौँ कि यसको कन्फिगरेसनहरू के कति हुनेछन्। रियलमीले चाहिँ रेडमीलाई चाहिँ जित्नेछ या चाहिँ रेडमीले चाहिँ रियलमीलाई चाहिँ जित्नेछ, यो दुईवटा मोबाइलहरूमा एकदमै ठुलो कम्पिटिसन भइरहेको छ। र साथीहरू, जसको फाइदा चाहिँ तपाईँ र हामीहरूलाई डेफिनेटली हुने नै छ। र साथीहरू, यदि तपाईँहरू चाहिँ क्यामेरा या टिभी किन्ने मुडमा हुनुहुन्छ भनेपछि तपाईँहरूले चाहिँ अहिले चाहिँ दराजमा भिजिट गर्नुहोला। दराजमा चाहिँ क्यामेरा र टिभीहरूमा चाहिँ एकदमै राम्रो चाहिँ अफर लागिरहेको छ, जुन चाहिँ 44% सम्मको अफर छ। साथीहरू, तपाईँ चाहिँ एकचोटि भिजिट गर्नुहोला। यदि तपाईँ चाहिँ क्यामेरा, डिजिटल क्यामेराहरू कुनै पनि पर्पजको लागि युज गर्नको लागि या तपाईँहरूले चाहिँ टेलिभिजनहरू चाहिँ किन्न चाहनुहुन्छ भने चाहिँ दराजमा भिजिट गर्नुहोला। तपाईँले त्यहाँबाट सस्तो मूल्यमा चाहिँ टिभी तथा चाहिँ क्यामेराहरूलाई पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, आजलाई यति नै। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँले भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट टेक्नोलोजी सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोस्। तपाईँलाई bye bye, take care, have a great and fun time.